सञ्चार माध्यममा आएको हो। पहाडी कम्युनिटीको महिलाहरू कहाँ गएर के के गरेको छ त्यो धेरै कुरा भाइरलहरू भइरहेको छ। त्यसको विरुद्धमा उसले कहिले त्यो देखाएको छ? अर्को कुरो भन्छ कि मजाकै मजाकमा दुई चारवटा तपाईँको छोराछोरी बच्चा भइहाल्छ भनेर। यो कहाँसम्मको संस्कार हो? त्यसको घर परिवारमा त्यस्तो भएको होला। तर
होइन, सोच तपाईँको राम्रो, तर सन्दीप छेत्री उहाँ आफूलाई मिठाईलाल जादव भनेर एउटा चिनिने व्यक्ति हो। उहाँले आफूलाई पनि मधेसी ठान्नुहुन्छ, किनभने उहाँ मधेसमा जन्मिनु भएको छ, यही वीरगन्जका उहाँ युवा हुनुहुन्छ।
मुद्दा हामी हालेका छौँ, हुलाक मार्फत पनि हालेका छौँ, तपाईँको महानगरीय प्रहरीमा पनि हालेका छौँ, तपाईँको मधेसी आयोगमा पनि गएको छ, प्रेस काउन्सिलमा पनि गएको छ। धेरै ठाउँबाट हामी मुद्दा हालेर यो जुन ट्रेन्ड जुन चल्दै आएको छ मधेसीलाई होच्याउने, त्यसलाई यसपालि हामी कसरी समाप्त गर्न सक्छौँ त्यस विरुद्धमा हामी लागेका छौँ। यसपालि हामी उसलाई जेल पठाएर चाहिँ यो जुन ट्रेन्ड चलिरहेको छ मधेसीलाई होच्याउने, त्यसलाई हामी इन्ड गर्छौँ।
नमस्कार अनि स्वागत छ दर्शकबिन, फेरि पनि आइसकेको छु तपाईँहरूको सामुमा म उद्धव गुप्ता, तपाईँहरूको आफ्नै युट्युब च्यानल युटिभी नेपाल, यस्तो युट्युब च्यानल जसले दिन्छ इन्फर्मेसन र इन्टरटेनमेन्ट एकसाथ। दर्शकबिन, पक्कै नै तपाईँहरू थाहा पाइसक्नुभएको छ, अहिले हाम्रो पृष्ठभूमिमा एकजना एकदम नै होनहार समाजसेवी हामीसँग हुनुहुन्छ, जुन सेवा र राजनीतिक फिल्डमा एकदम ठुलै योगदान पुर्याउनु भएको छ। तर आज कारणवश हामीले एउटा विशेष कुराकानी तपाईँहरूको सामु लिएर आएको छु, जुन हजुरहरूलाई थाहा पनि होला। अहिले सन्दीप छेत्री हास्य हामीलाई मिस्टर ह्याप्पी भनेर पनि हामी चिन्छौँ र उहाँले हामीलाई खुसी पार्नका लागि जस्तो पनि एक्टिङ गर्नुहुन्छ, स्पेसली मधेसमा भएका व्यक्तिहरूलाई फोकस गरेर उहाँले रमाइलो र रमणीय बनाउनका लागि उहाँले हँसाउनुहुन्छ। उहाँको बारेमा केही टिप्पा टिप्पणीहरू आइराखेका छन् अहिलेको अवस्थामा, त्यसबारेमा विशेष कुरा गर्नका लागि हामी ओमप्रकाश सराफजीलाई यो प्रोग्राममा निम्त्याउँदैछौँ। नमस्कार ओमप्रकाश।
नमस्कार।
अनि रिसेन्टली अहिले ओमप्रकाशजीको सानो परिचय पाउन।
म ओमप्रकाश सरार्फ हो। म एउटा सामाजिक राजनीतिक कार्यकर्ता हो, जसले समाजलाई चाहिँ एउटा बदलाव कसरी गर्न सकिन्छ त्यसको लागि चाहिँ हामी निरन्तर लागि परेका छौँ। त्यही अनुसार हामी अगाडि बढिरहेछौँ र हाम्रो समाजमा जुन व्याप्त जुन विकृति छ, विसङ्गति छ, जुन तपाईँको भ्रष्टाचार छ, त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्दै चाहिँ सामाजिक रूपान्तरण गर्न सकिन्छ, त्यो अभियानमा चाहिँ हामी निरन्तर लागिरहेका छौँ।
भर्खरै हाम्रो ओमप्रकाशजीले भन्नुभयो समाजमा एउटा बदलाव ल्याउनुपर्छ र पक्कै नै विगतका दिनहरूमा त्यो लागि पर्नु भएको छ। भर्खरै एउटा सन्दीप छेत्री र ओमप्रकाशजीको बारेमा एउटा कुरा एकदम नै चर्चामा आइराखेको छ, त्यो विशेष कुरा के हो जानकारी पाउनु?
सन्दीप छेत्रीज्यूलाई चाहिँ विशेष म व्यक्तिगत रूपले चिन्छु। उहाँ एउटा कलाकार हुनुहुन्छ, कलाकारको रूपमा हामी चिन्छौँ। हामी जुन पछिल्लो समयमा उहाँको जुन कान्तिपुर टेलिभिजनको जुन कार्यक्रम जुन प्रसारण हुने गर्दछ, त्यो कार्यक्रममा चाहिँ उहाँको जुन कन्टेन्ट छ, त्यो कन्टेन्टले मधेसी समुदायलाई होच्याउने, मधेसी महिलालाई असक्षम देखाउने, एउटा जुन हाम्रो जुन समाज छ, सोसाइटी छ, त्यसमा चाहिँ आघात पुर्याउने गरी उहाँले जुन चित्रण गर्नुभएको छ, त्यहाँ हाम्रो आपत्ति छ। त्यस कारणले गर्दाखेरि हामी यसलाई चाहिँ हामी कानुनी र सामाजिक लडाइँ उहाँ विरुद्ध हामी लडिरहेका छौँ।
एकदम नै राम्रो हो। तर तपाईँहरूले विगतका दिनमा सन्दीप छेत्रीज्यूले मधेसका पीडा वेदनाहरूलाई उहाँले उजागर गर्नका लागि त्यसलाई दृश्यमा चित्रण गरेर, किनभने मलाई जहाँसम्म लाग्छ उहाँ पनि मधेसकै एउटा जन्म भएको, जन्मस्थान भएको एउटा उहाँ आफूलाई मधेसी भन्दा गर्व महसुस गर्ने व्यक्ति हुनुहुन्छ र उहाँले अहिलेसम्म मधेसको पीडालाई आफ्नो कसरी प्रस्तुत गरेर त्यो पीडालाई देखाउने भन्ने त्यस्ता दृश्यहरू उहाँले अहिलेसम्म गर्दै आउनु भएको छ। तर रिसेन्टली त्यही अहिले के नागरिकताको के इस्यु बारेमा त्यस्तो आउँदाखेरि तपाईँहरूले उजुरी पनि हाल्नुभयो, अरू अरू पनि विरोध जनाउनु भएको छ। त्यो विरोध जनाउनु पर्ने एउटा कारण के होला नि?
त्यसको त्यही मूल कारण हो कि उहाँले बारम्बार मधेसी समुदायलाई होच्याउने, गिज्याउने, अपमान गर्ने जुन उहाँको श्रृङ्खला छ, त्यो श्रृङ्खलाको विरुद्धमा चाहिँ हाम्रो यो लडाइँ हो। हाम्रो जुन जुन पहिल्यैदेखिको जुन एउटा ट्रेन्ड चलिआएको छ कि मधेसीलाई होच्याएर, मधेसीलाई अपमान गरेर, मधेसीलाई गाली गरेर, मधेसीलाई तलो पारेर चाहिँ जुन एउटा ट्रेन्ड बनेको छ कि कलाकारहरू पपुलर हुने, त्यसले चाहिँ टिआरपी गेन गर्ने र नेताहरू चाहिँ मधेस र मधेसीलाई गाली गरेर चाहिँ पहाडमा भोट पाउने, यो एउटा ट्रेन्ड नै चलिरहेको छ। त्यस कारणले गर्दाखेरि यो जुन मधेसी समुदायमा मात्रै खराबी खराबी नै छ, मधेसी समुदायमा मात्रै व्यतिथि व्यतिथि नै छ, मधेसी समुदायमा अनेक किसिमका मतलब विकृति मात्रै छ, मधेसीलाई खालि तल्लो स्तरको मात्रै काम गर्छ, यस्तो किसिमको जुन उहाँले प्रस्तुत गर्नुहुन्छ त्यो प्रस्तुतिमा हाम्रो चाहिँ आपत्ति हो। र यो कुनै व्यक्तिगत उहाँसँग हाम्रो लडाइँ होइन, यो चाहिँ जुन एउटा सोच र मानसिकता छ त्यसको विरुद्ध हाम्रो लडाइँ हो। र यसपालि हामी एकदमै आरपारको लडाइँ लडिरहेका छौँ। हामी त्यस कारणले गर्दा एक उजुरी मधेसीको मान सम्मान र स्वाभिमानको लागि भनेर हामी क्याम्पेनै चलाइरहेका छौँ। त्यो क्याम्पेन अन्तर्गत तपाईँको धेरै ठाउँबाट उहाँ विरुद्ध तपाईँको उजुरी चाहिँ परेको छ, मुद्दा हामी हालेका छौँ, हुलाक मार्फत पनि हालेका छौँ, तपाईँको महानगरीय प्रहरीमा पनि हालेका छौँ, तपाईँको मधेसी आयोगमा पनि गएको छ, प्रेस काउन्सिलमा पनि गएको छ। धेरै ठाउँबाट हामी मुद्दा हालेर यो जुन ट्रेन्ड जुन चल्दै आएको छ मधेसीलाई होच्याउने, त्यसलाई यसपालि हामी कसरी समाप्त गर्न सक्छौँ त्यस विरुद्धमा हामी लागेका छौँ। त्यस कारणले गर्दा उहाँसँग व्यक्तिगत हाम्रो कुनै रेसिपी छैन, तर निरन्तर खास गरी अहिलेको जुन कन्टेन्ट थियो कि तपाईँको तिन चारवटा त्यसमा धेरै तपाईँको नकारात्मक कुराहरू छ। एउटा त उहाँले सधैँ चाहिँ अनुहारमा कालो पोतेर मधेसी मात्र कालो रङको मात्रै हुन्छ भनेर जुन विश्व मानचित्रमा जुन प्रस्तुत गर्नुहुन्छ त्यहाँ हाम्रो स्वाभिमानमा ठेस पुगेको छ। युडी गुप्ता एकदमै ह्यान्डसम र स्मार्ट छ, मोडलिङको पनि काम गर्छ, यस्तो गोरो छ, यो पनि मधेसी हो। त्यस कारणले खालि मुखमा कालो पोतेर चाहिँ मधेसी मात्र कालो वर्णको हुन्छ त्यो देखाउने जुन प्रयास गर्छ त्यहाँ आपत्ति हो, नम्बर एक कुरा। नम्बर दुई कुरा कि त्यसमा मधेसी महिला मात्र घुँघटमा बस्छ, मधेसी महिला आफ्नो अधिकारको लागि बोल्न सक्दैन, सक्षम हुँदैन, त्यो पनि त्यसमा चित्रण गर्न खोजिएको छ। तर उसले के जान्नु बुझ्नु पर्ने कुरा हो कि तपाईँको यो कोरोना कोभिड विरुद्धको लडाइँमा तपाईँको डाक्टर रुना झा नेपालको सबभन्दा अग्रपन्थीको मतलब मधेसी महिला पनि हो उहाँ, र उहाँ अग्रपन्थीको योद्धाको रूपमा सम्मान चाहिँ विश्व स्तरको चाहिँ निकायबाट उहाँले पाउनु भएको छ। त्यस्तै तपाईँ हेर्नुहुन्छ भने मोहना अन्सारीजी मधेसी समुदायबाट हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको मानव अधिकार आयोगको प्रवक्ताको रूपमा देश विदेशमा चाहिँ आवाज बुलन्द गरिराख्नु भएको छ। लेखनीको माध्यमले महिला अधिकारको क्षेत्रमा रिता शाहलाई हेर्नुहोस्, उहाँले चाहिँ कस्तो बुलन्द तरिकाले आवाज उठाउनुहुन्छ। तपाईँको चन्दा शाह हाम्रो माननीयजी हुनुहुन्छ, रेणु यादव हुनुहुन्छ, लगायतका धेरै माननीयहरू आवश्यकता पर्छ भने फेरा बाँडेर हाउसमा र सडकमा चाहिँ महिला अधिकारको लागि सामाजिक रूपान्तरणको लागि लडिराख्नु भएको छ। त उहाँले मात्रै मधेसी महिला मात्रै घुँघटमा मात्रै बस्छ त्यो कुरो चाहिँ चित्रण गर्न खोजेको छ। अर्को कुरो भन्छ कि मजाकै मजाकमा दुई चारवटा तपाईँको छोराछोरी बच्चा भइहाल्छ भनेर, यो कहाँसम्मको संस्कार हो? त्यसको घर परिवारमा त्यस्तो भएको होला, तर हाम्रो मधेसी समुदायमा त्यस्तो हुँदैन। किनकि हाम्रो मधेसी समुदायमा त्यो विवाहको र जुन हस्बेन्ड र वाइफको जुन सम्बन्ध हुन्छ त्यो एकदमै पवित्र सम्बन्ध हुन्छ र त्यो पवित्र सम्बन्धको कारणले चाहिँ सन्तान हुने हो। त्यस कारणले गर्दा त्यस्तो पवित्र सम्बन्धलाई उसले मजाक भनेर जुन चित्रण गरेको छ त्यहाँ हाम्रो आपत्ति हो। त्यस कारणले यसपालि चाहिँ हामी धेरै विशेषज्ञ चाहिँ एडभोकेटहरूसँग हाम्रो छलफल संवाद भइरहेको छ र उहाँहरू पनि तपाईँले यो पनि म भन्न चाहन्छु कि केही महिला चाहिँ मधेसकै तपाईँको वकिलहरूले पनि उजुरी गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसपालि हामी उसलाई जेल पठाएर चाहिँ यो जुन ट्रेन्ड चलिरहेको छ मधेसीलाई होच्याउने त्यसलाई हामी इन्ड गर्छौँ।
होइन, सोच तपाईँको राम्रो, तर सन्दीप छेत्री उहाँ आफूलाई मिठाईलाल जादव बनेर एउटा चिनिने व्यक्ति हो। उहाँले आफूलाई पनि मधेसी ठान्नुहुन्छ, किनभने उहाँ मधेसमा जन्मिनु भएको छ, यही वीरगन्जका उहाँ युवा हुनुहुन्छ, यही त्रिजुद्ध स्कुलमा पढेको, यही बिसिसी क्याम्पसमा पढ्नु भएको। तर उहाँले त मधेसको समस्यालाई देखाउन खोज्दा कहिलेकाहीँ एउटा दुईवटा मिस्टेक हुन्छ, त्यो कुरामा तपाईँहरूले झन् सपोर्ट गर्नुपर्नेमा यसरी उजुरी आयो, त्यहाँ चाहिँ के हो, उहाँले साँच्चीकै गल्ती नै गर्नुभएको हो कि आगामी दिनबाट पनि उहाँहरूले त्यस्तो गर्दै आइराख्नु भएको छ? किनभने एउटा हास्य कलाकार भनेको कुनै कुरामा जसरी प्रधानमन्त्रीको कुरा आउँछ, मन्त्रीको कुरा आउँछ, त्योमा पनि टिका टिप्पणी गरेर उहाँहरूले हँसाउनुहुन्छ। यसलाई हामी एउटा कलाकारिता रूपले एउटा नर्मल एक्टिङको रूपमा लिने कि यसलाई इस्युको रूपमा लिने, कसरी गरेर त्यो सहज होला?
तपाईँ अहिले धेरै सान्दर्भिक प्रश्न गर्नुभयो। हाम्रो त्यही आपत्ति छ कि मात्रै मधेसी समुदायमा मात्रै समस्या छ, विकृति छ, अन्य समुदायमा छैन। तपाईँको हेर्नुहुन्छ भने अहिले सञ्चार माध्यममा आएको हो, पहाडी कम्युनिटीको महिलाहरू कहाँ गएर के के गरेको छ त्यो धेरै कुरा भाइरलहरू भइरहेको छ। त्यसको विरुद्धमा उसले कहिले त्यो देखाएको छ? देशमा बेरोजगारीको समस्या छ त्यसको विरुद्धमा देखाएको छ? अन्य समुदायमा विभिन्न किसिमको विकृति छ त्यसको विरुद्धमा देखाएको छ? देखाउँदैन। त्यस कारणले गर्दा उसले एकदमै आफ्नो मन मस्तिष्कमा आफ्नो पुरै नियत राखेर मधेसीलाई होच्याएर, मधेसीलाई अपमान गरेर तपाईँको यो जुन ट्रेन्ड चलाइराखेको छ, आफ्नो पपुलारिटी बढाइरहेको छ, त्यहाँ हाम्रो आपत्ति छ। ठिक छ, देशमा यस्तो असक्षमता छ, अहिलेको पुरै शासन व्यवस्था तपाईँको फेल भइराखेको अवस्था छ, देशमा तपाईँको बेरोजगारीको विकराल समस्या छ, देशमा तपाईँको भ्रष्टाचार व्याप्त भइरहेको छ, त्यो सब इस्युमा किन नदेखाउने? अन्य समुदायमा पनि धेरै किसिमको समस्याहरू छ। पहाडमा, हिमालमा, उतातिर तपाईँको पश्चिमतिर छाउपडी तपाईँको प्रथा छ, त्यसको विरुद्धमा कहाँ देखाइरहेको छ? खालि मधेसी समुदायमा र मधेसीहरू एकदमै तल्लो स्तरको हुन्। तपाईँको के गर्दो रहेछ उसले कि खालि तपाईँको मधेसी समुदायको केरिकेचर गर्दाखेरि यसले पान मात्रै बेच्छ, यसले ठेलामा मात्रै सामान बेच्छ, यसले सानोतिनो मात्रै काम गर्छ, त्यो मात्रै चित्रण गर्दो रहेछ। त्यस कारणले गर्दा हामीले सबै श्रृङ्खलाहरूलाई अध्ययन अनुसन्धान गर्दाखेरि हामी यो निष्कर्षमा पुग्यौँ कि यो मान्छे एकदमै निश्चित समुदायलाई एट्याक गरेर, आक्रमण गरेर आफूलाई स्टार बन्न खोजिरहेको छ। त्यस कारणले यस्तो कथित कलाकारिता र कलाकार र त्यस्ता मिडिया हाउस विरुद्ध हामी मात्रै होइन, मधेसी समुदाय मात्रै होइन, अन्य समुदायले पनि बोल्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि धेरै पहाडी कम्युनिटीका पनि समुदायहरू, तपाईँको कानुनका विद्यार्थीहरू चाहिँ हाम्रो एकदमै साथमा हुनुहुन्छ। अहिले त्यही बेला हो, हामी चाहिँ चाहिरहेछौँ कि हिमाल पहाड तराईलाई जोडौँ, वीरगन्जलाई काठमाडौँसँग जोडौँ, वीरगन्जलाई हेटौँडासँग जोडौँ, राजविराजलाई उता रामेछापसँग जोडौँ, जनकपुरलाई उता सिधुलीतिर जोडौँ, हामी जोड्ने काम गरिरहेछौँ। तर यस्ता मानसिकताले, यस्ता सोचले चाहिँ हाम्रो देशलाई टुक्र्याउने काम गरिरहेको छ। सामुदायिक तपाईँको जुन द्वन्द्व छ, सामाजिक चाहिँ जुन एउटा जुन असहिष्णुता छ, त्यसलाई चाहिँ यसले प्रमोट गर्ने काम गरिराखेको छ।
म ओमप्रकाशजी तपाईँको कुरामा सहमति जनाइरहेको छु, तर जसरी अहिले भर्खरै एउटा कार्यक्रम हुँदाखेरि तपाईँलाई सप्तरङ्गी कुन कार्यक्रम हुँदाखेरि हाम्रो राजेश हमाल महानायकजी पनि आउनु भएको थियो। उहाँले जसरी पुरा मार्केट चाहिँ धोती लगाएर घुम्नुभयो, त्यो मधेसको शानको लागि गर्नुभयो। कलाकार अब के भन्नु, उहाँले त्यो घोच्याउनको लागि त गर्नुभएको होइन नि। त्यो त अब जसरी सन्दीप छेत्रीज्यू एउटा मधेसमा जन्मिनु भएको छ, वीरगन्जमा जन्मिनु भएको छ, उहाँले यहाँको पहिरन, यहाँको पीडालाई एउटा मिडिया मार्फत देखाउन खोजेको यस्तो पीडित छ कि उहाँले नेगेटिभ वेले गर्नुभएको, त्यो के हिसाबले तपाईँले त्यसरी उहाँहरूलाई नेगेटिभ
हेर्नुहोस्, राजेश मानजी, राजेश हमालजी तपाईँको उहाँ महानायक हो, त्यसमा कुनै दुई मतको कुरा छैन। किनभने उहाँको व्यवहार, उहाँको बोलीचाली, उहाँको पहिरन, त्यो सबले त्यसलाई उहाँले सम्बोधन गरेको छ। जुन उहाँले धोती लगाउनु भयो त्यति बेला हाम्रो चाहिँ सिना चौडा भएको हो, किनभने त्यो हाम्रो धोतीलाई उहाँले प्रमोट गर्नुभयो, त्यो धोतीलाई उहाँले अपमान गर्नुभएको छैन। तर यसले जुन तपाईँको चित्रण गर्छ त्यसले चाहिँ कतै न कतै हामीलाई होच्याएको फिल हुन्छ। किन यस्तो फिल हुन्छ? किन म पहिला पनि भने कि उहाँसँग मेरो व्यक्तिगत चिनजान पनि छैन, कुनै रिसिभी पनि छैन। उहाँ वीरगन्जैको मान्छे हो। हामी यो पनि चाहन्छौँ कि स्वच्छ कलाकारिताको माध्यमले उहाँ अझै वीरगन्जको नाम रोशन गर्नु, अझै देश विदेशमा ख्याति प्राप्त गर्नु, त्यो हाम्रो एउटा शुभकामना छ।
तर होइन, तर उहाँको हौसला कहाँबाट बढ्छ?
तर चाहिँ जुन उहाँ
उहाँ अहिले देश विदेश जहाँ पनि जाँदा म मधेसको हुँ, म यसरी पीडा गरेर पढेको, म यसरी गरेको, सबैलाई हँसाउँदा ऊ आफूलाई जसरी आफूलाई सन्दीप छेत्रीभन्दा बढी मिठाईलाल यादव भन्न रुचाउने व्यक्ति आज मधेसको उसले प्रमोट गरिरहेछ। हो, कहीँ कहीँमा अब मधेसकै छोरा भएर कहीँ कहीँ उसलाई मिस्टेक भयो भने उसलाई हामी पोजिटिभ वेमा लिने, त्योभन्दा पनि कलाकारिता क्षेत्रभन्दा बढी मधेसका औँला उठाउने ठाउँ राजनीतिक दलका व्यक्तिहरू गरिरहेछन्। मधेसी, धोती यो वर्डहरू राजनीतिक समुदायमा त्यस्तो कुराहरू चहलपहल देखिरहेछ, उनीहरूलाई पनि त अब हटाउनु पर्यो नि। कि हामी
होइन, यो त म पहिला पनि भने कि यो एउटा सिस्टमको विरुद्धमा जुन एउटा सोच छ, मानसिकता छ, त्यसको विरुद्धमा हाम्रो यो लडाइँ हो, कुनै व्यक्तिगत लडाइँ होइन। जसले पनि विगतको दिनमा पनि हेर्नुभयो, पहिला पनि एउटा केटीले यस्तै सबै यहाँ नागरिकता लिनेहरू सबै इन्डियन बसिरहेको छ, त्यसको विरुद्धमा पनि उजुरी हाल्ने भनेको थिएँ। साइबर क्राइममा उजुरी मैले नै हालेको थिएँ।
त्यस कारणले गर्दाखेरि यो हाम्रो सिस्टमको विरुद्धमा लडाइँ हो, व्यक्तिको विरुद्धमा होइन, नम्बर 1 कुरा। र उहाँले तपाईँ पहिला भन्नुभयो मिठाईलाल जादव, के हो जादव भनेको? जादव भनेको त कुनै हाम्रो मधेसी समुदायमा कुनै टाइटल छैन, कुनै थर छैन। त्यस कारणले उसले जुन बिगार्ने काम, बनाउने भन्दा पनि उसले बिगार्ने कामको श्रृङ्खला जारी राखेको छ। त्यस कारणले त्यसलाई सच्याउन जरुरी छ। हामी यो सच्याउन र खबरदारी गर्ने अभियानमा लागेका छौँ। कसैले कसैको समुदायिक जुन आस्था छ त्यसमा त्यसले प्रभाव पार्न चाहिँ सक्दैन, आक्रमण गर्न सक्दैन र त्यो आक्रमण गरेर चाहिँ आफूले चाहिँ आफ्नो व्यक्तिगत फाइदा उठाउन सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो यो चाहिँ लडाइँ छ, यो हाम्रो उजुरी हो र यसमा चाहिँ हामी यसपालि आरपारको लडाइँ लड्छौँ।
होइन ओमप्रकाशजी, सोच र मधेसको लागि राम्रो गर्नु एकदम राम्रो तपाईँको सोच छ, तर कस्तो हो नि हास्य कलाकारको कुरा आउँदाखेरि जसरी हामीले इन्डियामा पनि हेरेको छ धेरै त्यस्तो हास्य प्रोग्रामहरूमा, त्योमा कस्तो कुरा भने मान्छेले जुन अवस्थामा छ त्यसको ठ्याक्कै अपोजिट, जसरी कागलाई लुगा लगाइदियो भने मान्छेले यो भन्दाखेरि हाँस्छ, हो किन? कागलाई टाई लगाउँदा कस्तो लाग्छ हाँस्छ, किनभने हाँस्नको लागि त्यो वर्डलाई रोटेट गर्छ। तर तपाईँको भनाइ चाहिँ ठिक हो, मधेसीलाई नै टार्गेट गर्नु हुँदैन, तर उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, मधेसबाट सायद धेरै कलाकार छैन, लिमिटेड कलाकार मात्रै पाछ, किनभने धेरैले चान्स पनि पाउँदैन। र मधेसका एउटा यस्तो होनार व्यक्ति सन्दीप छेत्री हो जसले आज मधेसलाई राम्रो परिचित गरेको छ। कहिलेकाहीँ मिस्टेक भइहाल्छ, तपाईँले भर्खरै भन्नुभयो उहाँलाई हामी जेलसम्म पुर्याउँछौँ, उहाँलाई उजुरी हालेर जे हो भने जे छ त्यतिसम्मको उहाँले त गल्ती गरे जस्तो लाग्दैन, के हो यसको बारेमा?
होइन, तपाईँको अब त्यसको चाहिँ जेल जाने या अर्को कुनै दण्ड सजाय हुने अथवा उहाँ चाहिँ त्यसबाट उम्किन पाउने त्यो चाहिँ कानुनको काम हो। हाम्रो काम हो लडाइँ लड्ने। तर अहिलेसम्मको जुन हामी वरिष्ठ अधिवक्ताज्यूहरूसँग हाम्रो जुन छलफल भएको छ, यस विषयमा जुन विमर्श भएको छ, सबैको साझा धारणा हामी पाएका छौँ कि त्यो दण्डनीय अपराध चाहिँ गरेको छ, उसले चाहिँ दण्ड पाउनुपर्छ। र त्यसको विरुद्धमा तपाईँले म भन्न चाहन्छु, दर्जनौँ वकिलहरू तपाईँको निःशुल्कमा त्यो मुद्दा चाहिँ लड्ने चाहिँ हामीलाई घोषणा गर्नुभएको छ र आश्वासन गर्नुभएको छ। र यो चाहिँ अदालतहरू खुल्ने बित्तिकै हामी अदालतमा पनि उजुरी हाल्छौँ।
सन्दीपजीले त माफी पनि मागिसक्नु भएको छ, मैले गल्ती गरेँ ल स्वीकार गरेँ, अबदेखिको यस्तो हुँदैन, किनभने म आफै मधेसमा जन्मेको, बोल्दाखेरि केही कुरा निस्किन्छ या त्यस्तो भयो भने अब फेरि के छ तपाईँको?
उहाँले त माफी माग्ने क्रममा एउटा अर्को पनि कुरा आएको छ कि आमासँग मजाक गरिन्छ भनेर। म पहिला पनि भने कि उहाँ कुन संस्कृति र कुन संस्कारमा मतलब बढ्नु भएको छ, जन्मनु भएको छ, त्यो मलाई थाहा भएन। हामी आमालाई मतलब धरतीको सबभन्दा ठुलो भगवानको रूपमा मान सम्मान गर्छौँ, ढोगेर आशीर्वाद लिन्छौँ। हामी आमासँग चाहिँ मजाक गर्दैनौँ। हाम्रो मधेसी संस्कृतिमा आमासँग मजाक गर्ने चाहिँ परम्परा छैन। हामी भाउजूसँग चाहिँ मजाक गर्छौँ, साथीभाइमा मजाक गर्छौँ, तर आमालाई हामी भगवान सरह पुज्छौँ। यो कुरो उसलाई जानकारी होस्। र अर्को कुरो माफी माग्ने जुन सवाल छ, माफी कसलाई दिन्छ? जुन बाई मिस्टेक मतलब नजानेर केही भुल गर्यो, एकचोटि गर्यो, त्यसलाई चाहिँ माफी दिइन्छ। तर जसले बारम्बार त्यसैलाई आफ्नो पेसा बनाएको छ, जानी जानी चाहिँ त्यो चाहिँ श्रृङ्खलालाई जारी राख्छ, त्यसलाई चाहिँ माफी दिँदैन। तर यसपालि मधेसी समुदाय अथवा जुन पनि चाहिँ तपाईँको सामाजिक न्यायप्रेमी समुदाय यसपालि चाहिँ माफी दिने चाहिँ मुडमा छैन जस्तो मलाई लाग्छ। म त यसमा म र हाम्रो जुन टिम अगाडि बढिरहेको छ, हामी 12 जनाले संयुक्त रूपमा पनि उजुरी दिएका छौँ, त्यो टिम चाहिँ कदापि यसमा चाहिँ ब्याक हुने अवस्था छैन र मलाई लाग्छ कि यो उजुरीको श्रृङ्खला अझै चाहिँ बढ्दै जान्छ।
तर त्यही त, उहाँ यो फिल्डमा लागेको सायद लाग्छ 15-20 वर्ष नै भइहाल्ला। 15-20 वर्षसम्म कसैले पाइला चालेन सन्दीपजी यो प्याटर्नमा तपाईँ नजानु या कसैले त्यो गरेन, आज एक्कासी उहाँलाई यसरी आउँदाखेरि के यसको के भन्नुपर्ने यो बारेमा?
तपाईँलाई सूचना छैन, यसको विरुद्धमा धेरैचोटि आवाज उठेको। म पहिला पनि भने कि पहिला जब हामी रेडियो नेपाल सुन्थे, त्यहाँ त्यति बेला तपाईँको रामविलास भनियादेखि सुरु भएको रेडियो कार्यक्रम होच्याउनेदेखि सन्तोष पन्तजीको तपाईँको हिजो आजको कुरादेखि लिएर यो ट्रेन्ड चल्दा चल्दै तपाईँको कृषि टेलिभिजनमा पनि आयो, विभिन्न किसिमको टिकटकवानी पनि आयो र अहिले त के यसले सुरुदेखि नै यही गर्दै आइरहेको छ। त्यति बेला कसैले बोलेन, त्यो बेला हुनसक्छ कि चेतना थिएन, र त्यस कारणले अरूले गरेन भने हामी अहिले गर्दैनौँ, यो कुरो चाहिँ हुँदैन। कहिले तपाईँको चेतना हुन्छ, कहिले तपाईँ आफ्नो लडाइँ लड्न सक्षम हुनुहुन्छ। हामी यस्तै पनि तपाईँको सीमान्तकृत समुदाय धेरै किसिमले हामीलाई चाहिँ बाइपास राज्यबाट गरिँदै आएको छ। त बिस्तारै जे जे क्षेत्रमा हामीमाथि आक्रमण हुन्छ हामी त्यही अनुसार जवाब दिने हो।
सामाजिक सञ्जालमा आउँछ, हामी सामाजिक सञ्जालको माध्यमले हामी जवाब दिन्छौँ। कानुनी लडाइँ लड्नुपर्छ, हामी कानुनी लडाइँ लड्छौँ। सामाजिक लडाइँ लड्छ भने हामी सामाजिक लडाइँ लड्छौँ। सदनमा लड्नुपर्छ भने हामी सदनमा पनि लड्छौँ। तर हाम्रो जुन आस्था छ, हाम्रो जुन संस्कृति छ, जुन हाम्रो अधिकारको सवाल छ, त्यसमा चाहिँ हामी कसैसँग अब सम्झौता गर्दैनौँ।
तर यसको अर्को पार्ट पनि छ नि ओमप्रकाशजी, तपाईँले भनेको कुरा एकदम राम्रो हो, तर यदि मधेसका जुन कलाकारहरू छन् उनीहरूले फिल्म इन्डस्ट्रीदेखि लिएर यो फिल्डहरूमा काम गर्नको लागि अब मधेसको टपिक आउँदा उनीहरू बोल्ने कि नबोल्ने त्यहाँ सोच्न बाध्य भइहाल्छ। त्यही कारणले गर्दा एउटा त मधेसी कलाकारहरू धेरै चान्सहरू त्योहरू कामहरू पनि प्रायः जसो त्यसरी प्रोपरली अरू जस्तो पाएको छैन, लिमिटेड जतिले पाछन् भने यसरी सोच्ने बाध्यता भयो भने जसरी अहिले तपाईँलाई सन्दीप छेत्रीको उनीको मनोबल पनि घट्छ, किनभने उसले आफू जन्मेको जिल्लाबाट नै उजुरी यति पाइरहेछ भने उहाँको विरुद्धमा अब गर्ने के?
होइन, तपाईँको स्वच्छ कलाकारिता गर्नको लागि त हाम्रो एकदमै शुभकामना छ, सबैलाई शुभकामना छ। तपाईँ पनि स्थान चाहिँ पाइराख्नु भएको छ, दर्जनौँ तपाईँ म्युजिक भिडियो फिल्महरूमा खेल्नु भएको छ, कहिले हामीलाई आपत्ति भएन। तपाईँको अस्ति पनि एउटा भिडियो हेरेँ, त्यसमा मधेसीकै रोल गर्नुभएको छ, हाम्रो आपत्ति भएन, हामी एकदमै इन्जोय गऱ्यौँ। तपाईँको त्यस्तै नाजिर अन्सारी भाइ आफ्नो कलाको माध्यमले यस्तो राम्रो पहिचान बनाइराख्नु भएको छ। वीरगजैको नन्दु श्रीवास्तव दाई यत्रो ठुलो चाहिँ फिल्म इन्डस्ट्रीमा तपाईँको नाम दाम सबै कमाइराख्नु भएको छ, कहिले हामीलाई आपत्ति भएन। उहाँ पनि धेरै चाहिँ मधेसी कम्युनिटीको पनि रोल मतलब खेलेको खेलाएको पनि धेरै किसिमको त्यस्ता मुभीहरू छ, कतैबाट कुनै उ भएन। तपाईँको नियत के हो त्यो महत्त्वपूर्ण कुरा हो कि तपाईँ त्यहाँ प्रस्तुति गरिराख्दाखेरि तपाईँको सोच, मानसिकता र त्यसबाट चाहिँ पर्ने प्रभाव, त्यसको मूल्याङ्कन चाहिँ कतै न कतै मान्छेलाई हुन्छ। र अर्को कुरो के हुन्छ कि कति बेला आफूले केही बोलिराख्दा गरिराख्दा अरूलाई पनि चित बुझ्छ, यो कुरोको जानकारी नभएको पनि हुन सक्छ। एका दुक्का त्यस्तो चाहिँ चल्छ, तर बारम्बार त्यसैले तपाईँ स्ट्रेन्थ बनाएर अगाडि बढ्नुहुन्छ भने कतै न कतै तपाईँको नियतमाथि, तपाईँको सोचमाथि चाहिँ शङ्का हुन्छ र त्यसको चाहिँ उपचार जरुरी छ।
खुसी लाग्यो ओमप्रकाशजी तपाईँसँग कुरा गर्दाखेरि। अहिले जाँदा जाँदै 3 करोड नेपाली जनता तपाईँलाई हेरिराख्नु भएको छ, यस मधेसको बारेमा साथसाथै यो प्रतिको यस्तो टाइपको विकृतिहरूलाई हटाउन या रिलेटेड अरू केही अन्तिम क्षणमा तपाईँ केही भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही आग्रह गर्छु कि मधेसमा मात्र नकारात्मक कुराहरू छैन, मधेसमा अथाह चाहिँ सकारात्मक कुराहरू छ। मधेस चाहिँ एउटा ठुलो संस्कृतिको चाहिँ धनी समुदाय हो। मधेसमा चाहिँ एउटा अतिथि देवो भवको भावनाको चाहिँ यहाँ एउटा परम्परा छ, संस्कृति छ। मधेस चाहिँ आफै हरेक क्षेत्रमा जस्तै कि तपाईँको विभिन्न किसिमको नेपालको चाहिँ क्रान्तिहरूमा चाहिँ अग्रगामी चाहिँ भूमिका खेलेको चाहिँ मधेसी समुदाय हो। मधेसी समुदाय एउटा नेपालको चाहिँ जुन बिना वर्दीको सेनाको रूपमा तपाईँको पुरै सीमाको चाहिँ रगत बगाएर भए पनि रक्षा गरिराखेको छ। त्यस कारणले अहिलेको समय हो हामी सबै हिमाल पहाड तराई मधेसमा बस्ने सम्पूर्ण चाहिँ 3 करोड नेपाली मिलेर हाम्रो सम्पूर्ण नेपालको चाहिँ कायापलट कसरी गर्न सकिन्छ, यहाँ रहेका भ्रष्टाचार, यहाँ रहेका व्यतिथि, यहाँ रहेका समस्यालाई कसरी चाहिँ समाधान गर्न सक्छौँ, अहिले हातोमालो गर्ने बेला आएको छ। त्यस कारणले सन्दीप छेत्री लगायतका यस्ता जुन मानसिकता र सोच भएका जुन व्यक्तिहरू छ त्यसको बहिष्कार जरुरी छ र त्यसलाई चाहिँ सबक सिकाउन जरुरी छ। त्यस कारणले कहीँ यसले तपाईँको समुदायलाई, तपाईँको संस्कृतिमाथि प्रहार नगरोस्। त्यस कारणले गर्दाखेरि पनि यदि मधेसी समुदायमाथि आज आक्रमण भएको छ भने भोलि तपाईँको संस्कृतिमाथि आक्रमण हुन सक्छ। त्यस कारणले गर्दाखेरि सबै मिलेर यस्ता सोच र प्रवृत्तिको विरुद्धमा आवाज उठाउनको लागि र यो हाम्रो यस लडाइँमा, आन्दोलनमा सहयोग, साथ र समर्थनको लागि सबैसँग बिन्ती गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु।
धन्यवाद ओमप्रकाशजी। नमस्कार दर्शकवृन्द, भर्खर नै हेर्नुभयो हाम्रो सामाजिक अभियन्ता ओमप्रकाशजीसँग कुरा गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर तपाईँहरूले हामीलाई प्रतिक्रिया दिनुहोला। आगामी दिनमा यस्तै किसिमको भिडियो प्रस्तुतिहरू लिएर आउने नै छौँ र हामी सम्पूर्ण एक नेपाली हौँ र हामी एक भएर अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई कस्तो लाग्यो फेरि पनि भन्न चाहन्छु, हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। धन्यवाद। युटिभी नेपाल।